51 वर्ष अगाडि राजनीतिमा संलग्न भएको थिएँ। नेकपा एमालेको सदस्य भएको पनि 49 वर्ष पुगेछ मेरो। त्यति लामो मैले काम गरेँ। एकपटक 35-36 सालमा विद्युत यहाँ हाम्रो त्यति बेला जन्म सङ्ग्रहमा पञ्चायतको विरुद्ध मत प्रयोग गर्ने भन्ने कुरा जनताको हकहितलाई त्यसले संरक्षण गर्यो, राष्ट्रलाई आजको युगको सापेक्षमा नेतृत्व दियो भने त्यसको औचित्य हुन्छ। यदि त्यसले त्यो काम गरेन भने त्यसको कुनै पनि औचित्य हुँदैन। किनभने व्यक्ति व्यक्तिले आफूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो घरजाम आफै चलाएको हुन्छ। त्यो कुनै राज्यले सरकार आएर चलाउने होइन। राज्य सरकार किन आवश्यक पर्छ भने त्यसले सीमाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र आजको युग जसरी अगाडि बढिरहेको छ त्यसको तुलनामा देशलाई हाँकेर अगाडि बढाउनुपर्छ। त्यसैले हामी राजनीतिमा लाग्छौँ, सङ्गठनमा लाग्छौँ, कुनै विचारमा लाग्छौँ, जनप्रतिनिधि पनि हुन्छौँ। नत्र जनप्रतिनिधि हुने या राजनीतिमा लाग्ने व्यक्तिले यो सबै काम केही पनि नगर्ने, त्यसलाई आर्थिक दृष्टिकोणबाट लाभ लिने या अरू कुनै शक्तिको दृष्टिकोणबाट लाभ लिने कुरा मात्रै सोच्ने हो भने त्यस्तो राजनीतिले देशलाई अगाडि बढाउन सक्दैन। यिनै उद्देश्यका साथ म पनि आज म सबभन्दा पहिले नमस्कार गर्न चाहन्छु। म यो कोशी प्रदेश सुनसरी जिल्लाको भरौल र इटहरी दुई ठाउँमा साथीहरूसँग भेटघाटको सिलसिलामा म आएको थिएँ र त्यहाँ एउटा कार्यक्रम पनि थियो। त्यसपछि निमेशजीसँग मेरो धेरै अगाडिदेखि चिनजान भएको, अलिकति निकट व्यक्तिगत रूपमा पनि सम्बन्ध भएको हुनाले म धेरै वर्ष पहिले धरानमा आएको थिएँ। यहाँ आएको पनि धेरै, नआएको पनि धेरै वर्ष भइसकेको थियो। पहिले पार्टीमा काम गर्दा म विद्यार्थी छँदाखेरि यहाँ म आएको थिएँ। अनि त्यसपछि अर्को पटक म पदमा छँदाखेरि आएको थिएँ, सरकारी पदमा, गृहमन्त्री र रक्षा मन्त्री हुँदाखेरि। तर त्यति बेला त्यो सरकारी पदमा आउँदाखेरि यसरी मान्छेहरूसँग भेट्ने अवसरै भएन। एकदमै कार्यक्रम समय अत्यन्तै कम र धेरै औपचारिक कार्यक्रममा भाग लिनुपर्ने भएको हुनाले मैले त्यो अवसर पाइनँ। र धेरै पछि धरानमा आउँदा धरानमा धेरै ठुलो परिवर्तन पनि भइसकेको मैले पाएँ र निमेश गुरुङजीसँग भेटघाट पनि गरौँ, उहाँको पारिवारिक स्थिति के रहेछ, कसो रहेछ। अनि हिजो हाम्रो कुराकानी हुँदाखेरि अरू केही राजनीतिक क्षेत्रका साथीहरू, पत्रकार साथीहरूसँग पनि भेटघाट गरौँ हुन्छ भन्नुभएको थियो उहाँले। तर हिजो के भयो भने त्यो बारा क्षेत्रमा त्यहाँ जुन उद्देश्यले हामी गएका थियौँ त्यसमा छलफल गर्ने, धेरै साथीहरूसँग कुराकानी गर्ने र धेरैका प्रश्नहरू, जिज्ञासाहरूको बारेमा विचार आदान प्रदान गर्ने कुराले समय भएन। त्यसैले हिजो जो साथीहरू आउनु भएको थियो उहाँहरूसँग कुराकानी गर्ने अवसरबाट हामीहरू वञ्चित भयौँ। तर त्यसो भए तापनि आज एकचोटि गएर भेटघाट गरौँ भन्ने उद्देश्यले म यहाँ आएको छु। सर्वप्रथम निमेशजीलाई उहाँले आफ्नै घर आँगनमा केही साथीहरूलाई म आउने जानकारी गराएर र पत्रकार केही साथीहरूलाई पनि जानकारी गराएर उहाँलाई भन्नुभएको छ। र यहाँ आएर मैले कुनै ठुलो भेला अनि कुनै धेरै पत्रकार साथीहरूलाई कुनै पत्रकार सम्मेलन गर्ने मेरो त्यस्तो उद्देश्य होइन। यो नितान्त मैले व्यक्तिगत जस्तो पारिवारिक जस्तो भेटघाट उहाँले अघि भनिसक्नुभयो, त्यो उद्देश्यले यहाँ आएको हुँ। तर पनि केही तपाईँहरू छरछिमेकका अनि कोही हिजो राजनीतिक क्षेत्रमा काम गर्नुभएका र केही पत्रकार साथीहरू पनि यहाँ जम्मा हुनुभयो हुनाले अनि मैले यसरी उभिएर दुई चार कुरा गरिहाल्नु भनेर म भन्न लागेको छु। सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद। हामीले जुन यो राजनीतिक यात्रा आरम्भ गरेका छौँ, यो राजनीति देश र जनताको लागि हुनुपर्छ भन्ने मैले सदैव मान्यता राखेँ। सङ्गठन, विचार र त्यो राजनीतिमा लागेका त्यो विचारलाई पछ्याउने व्यक्तिहरूले देशको सबभन्दा ठुलो हित, जनताको हितलाई सिरोपर राखेर काम गर्नुपर्छ। राजनीति, विचार, सङ्गठनले यदि त्यो काम गर्यो, देशको स्वाधीनतालाई बलियो बनायो।
हामी अन्यायको विरुद्धमा लडिरहेका छौँ र गलत जे भयो त्यो चाहिँ म रियलाइज गर्छु भनेर दबाबमूलक सृजना गर्ने गरी एउटा शक्ति निर्माण गर्ने, पार्टी निर्माण गर्ने या तपाईँमाथि चाहिँ गरिएको कारवाही चाहिँ गलत छ भन्ने कुराको चाहिँ दबाबमूलक शक्ति निर्माण गर्ने, दुईटा मध्ये एउटा उद्देश्य तपाईँको के छ? एउटा कुरा।
मुख्य उद्देश्य
अर्को क्वेसन चाहिँ अहिले त कोशी प्रदेश हो, त्यो बेला प्रदेश नम्बर 1 थियो। प्रदेश नम्बर 1 का पूर्व मुख्यमन्त्री राजेन्द्र राई पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। तपाईँहरूको बिचमा चाहिँ यही अभियान अन्तर्गतको चाहिँ केही संवाद हुनको लागि हो कि संयोग मात्रै हो? धन्यवाद।
पहिलो कुरा त यो जुन मैले मातृभूमि जागरण अभियान भनेको छु, यसको उद्देश्य सबभन्दा पहिले त जनतालाई अहिले जसरी तपाईँलाई मैले कुरा राखेँ, देशको यथार्थ स्थितिको जानकारी गराउनु र वैकल्पिक शक्ति निर्माण गर्नको लागि जनतालाई सङ्गठित गर्ने। त्यो वैकल्पिक शक्ति नभए त अघि उहाँले उठाएको जस्तो नयाँ एउटा दिशामा जानु पऱ्यो भन्ने कुरा निर्माण सम्भव हुन सक्दैन। वैकल्पिक शक्ति निर्माण गर्ने यो मेरो तपाईँले जुन पछिल्लो दबाब दिएर फेरि त्यहाँ कुनै ठाउँ पाइन्छ कि भन्ने खोजेको होइन मैले। यदि त्यसरी मैले खोज्ने त्यो पदको लागि खोजेको थिएँ भने त मलाई त यो उम्मेदवारी केपी ओलीले रोकेपछि मलाई उम्मेदवारीको लागि माधव नेपाल, प्रचण्ड लगायतजी उहाँहरूले आग्रह गर्नुभएको थियो। हाम्रो 10औँ राष्ट्रिय महाधिवेशनमा नै विधि प्रणाली सारा मिचिसकेपछि त्यो मिच्न पाइँदैन मैले भन्दा पछि अन्तमा उपाध्यक्ष भन्नुभएको थियो। म केही पनि भएन नि, मैले मानिनँ नि। त्यसकारण यो पदसँग सम्बन्धित छैन, यो राष्ट्रको सुरक्षित भविष्यको लागि जनतालाई सङ्गठित गर्ने र आवश्यक पर्यो भने आफै एउटा वैकल्पिक शक्ति निर्माण गर्ने, सबै देशभक्तहरूलाई एकजुट गरेर अगाडि बढ्ने कुरासँग सम्बन्धित छ। र त्यसको लागि मलाई विश्वास छ अहिले जुन जनताले विकल्प खोजेका छन् एउटा देशभक्त सशक्त शक्ति निर्माण गरेर यो राष्ट्रको भविष्यलाई सुरक्षित गर्ने दिशामा अगाडि बढाउनमा धेरै मानिसहरू त्यसमा भोलि पङ्क्तिबद्ध हुनेछन् भन्ने मेरो विश्वास हो, जुन मैले देशको सम्पूर्ण विश्लेषण गरेर हेरेको छु। दोस्रो कुरा तपाईँले राजेन्द्र राईजी यहाँ मैले पनि ढुलुक्क देखेँ, उहाँ चाहिँ माथि कुनै ठाउँबाट यहाँ आउँदै गर्दा सायद मलाई देखेर आउनुभयो जस्तो लाग्यो, त्यो संयोग मात्रै हो। उहाँसँग कुनै मैले व्यवस्थित रूपमा कुराकानी गरेर अब ल यो अहिले जुन राजनीति मैले मातृभूमि जागरण अभियानको सिलसिलामा त्यो कुनै सङ्गठनात्मक त्यो गर्न खोजेको होइन। त्यो उहाँ यहाँ आउनु, उहाँ माथि कता जानुभयो मैले सुनेको थिएँ, त्यो संयोग मात्रै हो। चिर्क बोल्ने आँट नहोला भनेर त्यो गरेको, तर त्यो हुनेवाला छैन। विगतका व्यवस्थामा मान्छेलाई त बोल्नै पाउँदैनस्, लेख्न पाउँदैनस् भन्दा टिक्यो त टिकेन नि। त्यसकारण यो कुरा यसरी टिक्दैन र मलाई विश्वास छ मान्छेले सत्य कुरा बोल्छन्। अहिले कटुवालजी भन्दै हुनुहुन्थ्यो मैले बोल्दाखेरि यसो यसो भयो भनेर भन्नु, न्यायाधीशले के भनेको थियो, प्रथम दृष्टिमा नै यो कानुन विपरीत छ। अब के भन्ने अदालत, पहिले प्रथम दृष्टिमा नै गलत छ भन्ने, अब फेरि ठिक छ भन्ने। अब त्यो अदालतको अब यति मात्रै कुरा गर्छु म। हेर्ने कुरा छ, जनताले त त्यो जुन त्यहाँ अनियमितता अरू त्यसले पार्ने जुन असर हुन्छ, जुन पार्टीले म सुशासन दिन्छु भन्छ उसले त्यहाँ किन टाँसिनु पऱ्यो? कार्यकर्तासँग लाखौँ पैसा उठाएछ, आफ्नो जग्गा यत्तिकै बल्खुमा पडिरहेछ, अनि त्यो त्यतातिर जानु किन पर्यो त भन्ने प्रश्न उठ्छ। ल अहिले यति गरौँ।
एउटा कुरा मेरो, तर अहिले के नेकपा एमाले केन्द्रीय कमिटीले बैठक बसेर निर्णय गरेर तपाईँलाई पुनः पार्टीमा सक्रिय बनाउनलाई फिर्ता बोलायो भने तपाईँ एमाले फेरि सक्रिय पार्टीमा सक्रिय हुनुहुन्छ कि हुँदैन?
अब यो एक त काल्पनिक कुरा हो, म यस्तो काल्पनिक कुरामा जानै चाहन्न। दोस्रो कुरा, मैले यति लामो समयसम्म जुन देश जनताको हक हितको लागि आवाज उठाएँ, त्यो आवाज उहाँहरूको लागि असह्य भयो। अब तिनै पात्रहरूले मैले आज तँलाई आउँदै भनेपछि त्यो कुरा सहज हो, स्वाभाविक हो भनेर म खुर्र कुदेर त्यहाँ जाने मनस्थितिमा पनि छैन। मलाई लाग्छ त्यो हुनेवाला पनि छैन। ल त पञ्चायती कालका भूमिको जीवन नै बिते। त्यसपछि तपाईँलाई थाहा छ 51-52मा हाम्रो अल्पमतको सरकार थियो, हामीले गर्ने प्रयास गऱ्यौँ। त्यसपछि देश द्वन्द्वमा गयो र द्वन्द्वमा गइसकेपछि नेपाल र जनता र नेपाल राष्ट्रको हितको विपरीत जे जस्ता कुराहरू भए, मैले त पदमा छँदा लडेको छु नि त। कि मैले त्यति बेला नलडेर चुपचाप लागेर जे गलत कुरा हो त्यो ठिकै हो भने भए तपाईँको प्रश्नको म अब उति बेला चुप लाग्ने, अहिले भनेर हुन्छ र भन्ने हुन्थ्यो, अहिले निकालेपछि भनिस् भन्ने हुन्थ्यो। म त अहिले जे भनिरहेको छु त्यो त म दशकौँदेखि भनिरहेको छु त, तर त्यो नगरेर उल्टै किन भनिस् भनेर निकाले हुनाले म अब जनतालाई सङ्गठित गर्छु। जनता त कसैको निजी त पेवा त हुँदैन। त्यो
अब नेकपा एमाले जस्तो शक्तिशाली पार्टीमा तपाईँ नेतृत्वमै पुग्ने सम्भावना भएको मान्छे पनि हो, त्यहीँभित्र नेतृत्वमा पुगेर चाहिँ तपाईँले चाहेको परिवर्तन हुन सक्थ्यो होला नि त।
त्यो त काल्पनिक कुरा भयो, निकालिदिएपछि त हुन सक्थ्यो होला भन्ने त रहँदै रहेन नि। ल धन्यवाद छ है। ल म सबभन्दा पहिले नमस्कार गर्न चाहन्छु। म कोशी प्रदेश सुनसरी जिल्लाको भरौल र इटहरी दुई ठाउँमा साथीहरूसँग भेटघाटको सिलसिलामा म आएको थिएँ र त्यहाँ एउटा कार्यक्रम पनि थियो। त्यसपछि निमेशजीसँग मेरो धेरै अगाडिदेखि चिनजान भएको, अलिकति निकट व्यक्तिगत रूपमा पनि सम्बन्ध भएको हुनाले म धेरै वर्ष पहिले धरानमा आएको थिएँ। यहाँ आएको पनि धेरै, नआएको पनि धेरै वर्ष भइसकेको थियो। पहिले पार्टीमा काम गर्दा म विद्यार्थी छँदाखेरि यहाँ म आएको थिएँ। अनि त्यसपछि अर्को पटक म पदमा छँदाखेरि आएको थिएँ, सरकारी पदमा, गृहमन्त्री र रक्षा मन्त्री हुँदाखेरि। तर त्यति बेला त्यो सरकारी पदमा आउँदाखेरि यसरी मान्छेहरूसँग भेट्ने अवसरै भएन। एकदमै कार्यक्रम समय अत्यन्तै कम र धेरै औपचारिक कार्यक्रममा भाग लिनुपर्ने भएको हुनाले मैले त्यो अवसर पाइनँ। र धेरै पछि धरानमा आउँदा धरानमा धेरै ठुलो परिवर्तन पनि भइसकेको मैले पाएँ र निमेश गुरुङजीसँग भेटघाट पनि गरौँ, उहाँको पारिवारिक स्थिति के रहेछ, कसो रहेछ। अनि हिजो हाम्रो कुराकानी हुँदाखेरि अरू केही राजनीतिक क्षेत्रका साथीहरू, पत्रकार साथीहरूसँग पनि भेटघाट गरौँ हुन्छ भन्नुभएको थियो उहाँले। तर हिजो के भयो भने त्यो बारा क्षेत्रमा त्यहाँ जुन उद्देश्यले हामी गएका थियौँ त्यसमा छलफल गर्ने, धेरै साथीहरूसँग कुराकानी गर्ने र धेरैका प्रश्नहरू, जिज्ञासाहरूको बारेमा विचार आदान प्रदान गर्ने कुराले समय भएन। त्यसैले हिजो जो साथीहरू आउनु भएको थियो उहाँहरूसँग कुराकानी गर्ने अवसरबाट हामीहरू वञ्चित भयौँ। तर त्यसो भए तापनि आज एकचोटि गएर भेटघाट गरौँ भन्ने उद्देश्यले म यहाँ आएको छु। सर्वप्रथम निमेशजीलाई उहाँले आफ्नै घर आँगनमा केही साथीहरूलाई म आउने जानकारी गराएर र पत्रकार केही साथीहरूलाई पनि जानकारी गराउनु उहाँले भएको छ। र यहाँ आएर मैले कुनै ठुलो भेला अनि कुनै धेरै पत्रकार साथीहरूलाई बोलाएर कुनै पत्रकार सम्मेलन गर्ने मेरो त्यस्तो उद्देश्य होइन। यो नितान्त मैले व्यक्तिगत जस्तो, पारिवारिक जस्तो भेटघाट उहाँले अघि भनिसक्नुभयो, त्यो उद्देश्यले यहाँ आएको हुँ। तर पनि केही तपाईँहरू छरछिमेकका अनि कोही हिजो राजनीतिक क्षेत्रमा काम गर्नुभएका र केही पत्रकार साथीहरू पनि यहाँ जम्मा हुनुभयो हुनाले अनि मैले यसरी उभिएर दुई चार कुरा गरिहालौँ भनेर म भन्न लागेको छु। सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद। हामीले जुन यो राजनीतिक यात्रा आरम्भ गरेका छौँ, यो राजनीति देश र जनताको लागि हुनुपर्छ भन्ने मैले सदैव मान्यता राखेँ। सङ्गठन, विचार र त्यो राजनीतिमा लागेका त्यो विचारलाई पछ्याउने व्यक्तिहरूले देशको सबभन्दा ठुलो हित, जनताको हितलाई सिरोपर राखेर काम गर्नुपर्छ। राजनीति, विचार, सङ्गठनले यदि त्यो काम गर्यो, देशको स्वाधीनतालाई बलियो बनायो, जनताको हकहितलाई त्यसले संरक्षण गर्यो, राष्ट्रलाई आजको युगको सापेक्षमा नेतृत्व दियो भने त्यसको औचित्य हुन्छ। यदि त्यसले त्यो काम गरेन भने त्यसको कुनै पनि औचित्य हुँदैन। किनभने व्यक्ति व्यक्तिले आफूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो घरजाम आफै चलाएको हुन्छ। त्यो कुनै राज्यले सरकार आएर चलाउने होइन। राज्य सरकार किन आवश्यक पर्छ भने त्यसले सीमाको रक्षा गर्नुपर्छ, जनताको सुरक्षा गर्नुपर्छ र आजको युग जसरी अगाडि बढिरहेको छ त्यसको तुलनामा देशलाई हाँकेर अगाडि बढाउनुपर्छ। त्यसैले हामी राजनीतिमा लाग्छौँ, सङ्गठनमा लाग्छौँ, कुनै विचारमा लाग्छौँ, जनप्रतिनिधि पनि हुन्छौँ। न जनप्रतिनिधि हुने या राजनीतिमा लाग्ने व्यक्तिले यो सबै काम केही पनि नगर्ने, त्यसलाई आर्थिक दृष्टिकोणबाट लाभ लिने या अरू कुनै शक्तिको दृष्टिकोणबाट लाभ लिने कुरा मात्रै सोच्ने हो भने त्यस्तो राजनीतिले देशलाई अगाडि बढाउन सक्दैन। यिनै उद्देश्यका साथ म पनि आजभन्दा 51 वर्ष अगाडि राजनीतिमा संलग्न भएको थिएँ। नेकपा एमालेको सदस्य भएको पनि 49 वर्ष पुगेछ मेरो। त्यति लामो मैले काम गरेँ। एकपटक 35-36 सालमा विद्युत यहाँ हाम्रो त्यति बेला जन्म सङ्ग्रहमा पञ्चायतको विरुद्ध मत प्रयोग गर्ने भन्ने कुरा त्यसैले हो नि त। यी भावनाका साथ म तपाईँहरूलाई यो दिशामा गम्भीरतापूर्वक सोच्न तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अहिले मैले यति नै भने।